नेपाल इन्जिनियर्स एसोसिएसन र अरू विभिन्न इन्जिनियरिङ सोसाइटीहरू जस्तो स्ट्रक्चरल एसोसिएसन, त्यस्तै गरी सोसाइटी अफ नेपलिज आर्किटेक्ट, त्यस्तै गरी electrical engineering society, mechanical engineering society र यो डिजास्टरसँग जोडिएका इन्जिनियरिङ समुदायका सम्पूर्ण इन्जिनियरहरूलाई हामीले एक भएर हामीले अहिले यसको अध्ययन गर्ने प्रारम्भिक अध्ययन। अहिले विशेष गरी के छ भने मिडियाका साथीहरूले पनि बुझ्नुपर्ने के छ भने यो हामीले अहिले गरेको अत्यन्त यसलाई ऱ्यापिड एसेसमेन्ट भन्छ, यो प्रारम्भिक अध्ययन हो। यो प्रारम्भिक अध्ययनले यो भवन अहिले हाललाई प्रयोग गर्न मिल्छ कि मिल्दैन, यो प्रयोग गर्न कतिको जोखिम छ भन्ने कुरालाई आइडेन्टिफाई गर्छ। जुन काम अहिले देशैभरि हामी सातैवटा हाम्रो चाहिँ प्रदेश कार्यालयहरू छन्, त्यसमा रहेका सरकारी भवन निर्माण विभागसँग जोडिएका सरकारी कार्यालयहरूसँग र अरू विभिन्न प्रोफेसनल सोसाइटीहरूसँग सातै प्रदेशमा हामीले समन्वय गरेर उहाँहरूसँग मिलेर काम गरिरहेका छौँ भने केन्द्रमा पनि सङ्घीय कार्यालयहरूसँग मिलेर यसको देशैभरि यसको निरीक्षण, प्रारम्भिक निरीक्षण गर्ने, अध्ययन गर्ने काम चाहिँ भइरहेको छ। यसको एकदम मिश्रित छ। यो कस्तो छ भने कुनै भवनको आगो लागि हुँदैमा सबै ड्यामेज भएको भन्ने पनि छैन। मिश्रित अहिले जस्तो जहाँ अहिले हामी स्वास्थ्य मन्त्रालयको भवनको अगाडि छौँ, स्वास्थ्य मन्त्रालयको भवनको हेर्दाखेरि यसको जस्तो यो लोड बेरिङमा जस्तो यो वालहरूमा त्यति क्षति नभए पनि स्ल्याबहरू टोटल्ली क्षति भएको अवस्था छ, जसले गर्दा यसलाई हाललाई प्रयोग गर्न अत्यन्तै जोखिम छ। त्यस्तै गरी।